नमस्ते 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 सबै मित्रहरूमा। म चाहिँ यतिखेर दमक भ्यू टावरको एरियामा आएको छु। यो बन्दैछ, करिब करिब अब बनिसक्यो। वरिपरिको फिनिसिङहरू गर्दैछन्, डेकोरेसन गर्न बाँकी रहेछ। अब लगभग केही समय पछाडि यो सायद ओपनिङ हुन्छ, अनि चाहिँ आउनु होला। यति बेला चाहिँ ओपनिङ भएको छैन। यो एरिया चाहिँ भयङ्कर ठुलो छ है, धेरै छ। यो तपाईँको घुम्नलाई जस्ट टाइम पास राम्रो हुने ठाउँ बनाएको छ। ऊ पर परसम्म यो एरिया चाहिँ, ल हेर्नुहोस्, त्यहाँ परसम्म छ। यो चाहिँ 18 तले है, जम्मा जम्मा 18 तलाको छ। आज चाहिँ मेरो भाइहरू सिक्किमबाट आउनु भएको छ, उहाँहरूलाई यसो घुमाउनु लिएर आएको। यति बेला यहाँहरूलाई पनि केही भिडियो बनाएर पोस्ट गरेर यहाँहरूलाई पनि देखाइदिउँ भन्ने विचारले मैले यो सानो भिडियो बनाएको छु। कृपया झन्झन नमानी हेरिकन हेरिदिनु होला। म यतिखेर चाहिँ तपाईँहरूलाई पश्चिमपट्टिको केही सिनहरू देखाइरहेको छु, दृश्यहरू। यहाँ पश्चिमपट्टि चाहिँ यो जुन नाली छ बहिनी, त्यसलाई पनि डेकोरेट गरेर यसरी लिएर आएको छ। काम एकदम धमाधम भइरहेको अवस्था छ। यो चाहिँ पश्चिमपट्टि है, म अहिलेतिर पश्चिम दिशाबाट पश्चिमपट्टिको के कस्तो छ, पश्चिमपट्टिबाट तपाईँलाई यहाँ केही दृश्यहरू देखाएँ। ल यति बेला चाहिँ हामी यो दमक भ्यू टावरमा आएको छौँ। बिहान बिहान एकदमै मुड फ्रेस गर्नको लागि सिक्किमबाट मेरो भाइहरू आउनु भएको छ।
हेलो, नमस्कार।
नमस्ते यहाँहरूलाई। र हाम्रो दमकको भ्यू टावरलाई यसो अवलोकन गर्नको लागि भाइहरू पनि एकदम आइपुग्नु भएको छ। यहाँहरूले गएर हाम्रो दमकको वर्णन गर्नुहुनेछ कि हाम्रो दमकमा कस्तो के बनेको छ भनेर है त।
अवश्य,
कस्तो लाग्यो तपाईँहरूलाई?
बडो आनन्द, बडो रमाइलो लाग्यो। म त सोचेँ सानो छ होला हौ एरिया भनेको, एरिया ठुलो रहेछ।
रमाइलो लागेको छ?
बडो आनन्द लाग्यो, रमाइलो रहेछ।
ल यहाँहरूले एरिया पनि हेर्नुभयो, सबै प्रत्यक्ष नजिक आएर हेर्नुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि आउनुहोला। अहिले ओपनिङ भइसकेको छ, ओपनिङ भए पछाडि चाहिँ भयङ्कर चल्ने छ हाम्रो यो भ्यू टावर। ओके, बाई बाई सबैजनालाई।
बाई।